गुल्मीमा सूचना अधिकारीहरूको बैठक सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीको आयोजनामा जिल्ला स्थित विभिन्न कार्यालयका सूचना अधिकारीको सहभागितामा सदरमुकाम तमघासमा बैठक तथा अन्तर्क्रिया सम्पन्न भएको हो। अन्तर्क्रियामा जिल्ला प्रशासन कार्यालय गुल्मीका सूचना अधिकारी लक्ष्मण पाण्डेले सूचनाको हक, नागरिकलाई दिन मिल्ने सूचना र यसका मापदण्ड लगायतको बारेमा कार्यपत्र पेश गर्नुभएको थियो। प्रशासकीय अधिकृत पाण्डेले नागरिकले सूचना मागे कस्ता कस्ता प्रकारका सूचना दिन मिल्ने नमिल्ने जस्ता विषयमा जानकारी गराउनु भएको थियो। कार्यालयमा सूचना अधिकारी अनिवार्य राख्नुपर्ने र कार्यालयको सम्पूर्ण अवस्थाबारे सूचना अधिकारी सूचना मागेको खण्डमा दिन सक्ने गरी जानकारी लिनुपर्ने जस्ता विषयमा प्रकाश पार्नु भएको थियो।
सुरक्षित गरिएको छ। यसैगरी ऐनको दफा 3(2) अनुसार नेपाली नागरिकलाई सार्वजनिक निकायमा रहेका सूचनामा पहुँच हुनेछ भन्ने व्यवस्था गरेको छ। यस अर्थमा छ। यसले प्रत्येक नागरिकलाई समान रूपमा सूचनाको हक, नेपालको कानुनले सूचनाको हक नेपाली नागरिकको लागि मात्र व्यवस्था गरेको छ। विदेशी नागरिकको लागि यो अधिकारको व्यवस्था छैन।
कार्यक्रममा गुल्मीका प्रमुख जिल्ला अधिकारी हेदुनाथ पौडेलले कार्यालय र सेवा प्रवाहमा सुशासन प्रदान गर्न सूचना अधिकारीको अत्यावश्यक रहेको बताउनुभयो। उहाँले सूचनाको हक जहाँ प्रयोग भएको छ त्यहाँ सुशासन भएको बढी पाइएकाले अन्तर्राष्ट्रिय मान्यता अनुसार सूचना अधिकारी राख्ने परिपाटी आएको बताउनुभयो। सूचनाको हकले पारदर्शिता र जवाफदेहिता कायम हुने प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो।
वास्तवमा यो सूचनाको हक प्रयोग जहाँ भएको छ त्यहाँ सुशासन बढी चाहिँ भएको पाइयो। र सबभन्दा पहिले भर्खर चाहिँ हाम्रो लक्ष्मण सरले भन्नुभयो स्विडेनबाट चाहिँ सुरु भएको र चाहिँ उसमा गर्दै जाँदा अहिले त चाहिँ विश्वका चाहिँ 190 मुलुक जतिमा लगभग सुशासन एक्ट चाहिँ एक्टिभेट गरेको अवस्था छ भने सूचनाको हकसँग दुईटा महत्त्वपूर्ण चाहिँ खम्बा पिल्लरहरू चाहिँ यसमा अडिएका छन्। एउटा पारदर्शिता हो भने एउटा जवाबदेहिता हो। जहाँ पारदर्शिता र जवाबदेहिता हुन्छ त्यहाँ सूचना हकको कार्यान्वयन हुन्छ र त्यसको प्रतिफल आउटपुट के हुन्छ, त्यहाँ भ्रष्टाचार न्यून हुन्छ। हामीलाई जवाबदेहिता किन चाहियो, पारदर्शिता किन हुन पर्यो, सूचनाको हक किन चाहियो भन्दाखेरि त्यो चाहिँ अल्टिमेटली भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रण भयो भने सुशासन कायम हुन्छ भन्ने हिसाबले अप्रत्यक्ष रूपमा त्यसरी चाहिँ यो भित्र पारेर ल्याएको अवधारणा हो। यसको चाहिँ अन्तिम आउटपुट चाहिँ भ्रष्टाचार नियन्त्रणसँग गाँसिएको छ। र हामीले कानुनी व्यवस्था संरचनाहरू धेरै भए यो 10 वर्षको उसमा समीक्षा गर्दा अलिक व्यवस्थित भएको छ। हिजो हाम्रो प्रशासनिक काम कारवाही पनि अत्यन्तै अपारदर्शी थियो।
सूचना अधिकारी भ्रष्टाचार नियन्त्रण गर्न मुख्य खम्बा रहेकोले सुशासन कायम गर्ने मुख्य अङ्ग पनि रहेको बताउनुभयो। कार्यक्रममा जिल्ला समन्वय अधिकारी प्रहलाद पोखरेलले सूचना अधिकारीले दिने सूचनाले ठूलो महत्त्व राख्ने भएकाले यसमा जिम्मेवार बन्नुपर्ने बताउनुभयो।
प्रस्तुति हाम्रो लक्ष्मण सरले गर्नुभयो। हाम्रो संवैधानिक रूपमा के छ त सूचना सम्बन्धी हकका कुराहरू र कस्ता कस्ता सूचनाहरू हामीले चाहिँ डेलिभर गर्ने र यो के का लागि गर्छौँ भन्ने कुराहरूको सन्दर्भमा पनि धेरै प्रश्न पारिसक्नु भएको छ। वास्तवमा एउटा सूचना को हकले गर्दाखेरि देशको एउटा सुशासनको पक्षलाई ज्यादै जोड दिएको हुन्छ। हाम्रा कामको पारदर्शिताको सन्दर्भमा पनि सूचना प्रवाह गर्दाखेरि हामीलाई नै फाइदा हुन्छ। यसले गर्दाखेरि।